सभामुख महोदय, कर्णाली प्रदेश खेलकुद विकास ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयक उप हामी छलफलको क्रममा छौँ र यो क्रममा म केही सैद्धान्तिक रूपमा आफ्ना विचार व्यक्त गर्ने अनुमति चाहन्छु। हरेक विधेयकले क्षेत्रगत रूपमा महत्त्वपूर्ण आफ्नो एउटा चाहिँ प्रभाव पारेको हुन्छ। त कर्णालीभित्र खेलकुदका सन्दर्भमा यो विधेयक आफैमा पनि एउटा प्रभावकारी बन्नेछ भन्ने एउटा चाहिँ अपेक्षा राखेको छौँ। अहिलेको लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा समान अवसर, समावेशिता र जनसहभागिता जस्ता पक्षहरू यो असाध्यै एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ आधारको रूपमा लिन सकिन्छ, जसमा खेलकुद क्षेत्रबाट यो आर्जन गर्न सकिन्छ। त्यति मात्रै नभई खेलकुद यो कुनै वर्ग, जात, क्षेत्र, लिङ्ग जस्ता एउटा चाहिँ विषयवस्तुबाट अलग रहेर क्षमता, योग्यता, सिप र सृजनात्मक रूपले एउटा प्रतिस्पर्धा गर्ने एउटा चाहिँ कडी भएको हुनाले यो आफैमा पनि असाध्यै एउटा चाहिँ आवश्यकता र महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ। स्वस्थ र जीवनशैली सुधार गर्न युवा जनशक्तिलाई खेल मार्फत आत्मनिर्भर, अनुशासित, मर्यादित र गतिशील एउटा चाहिँ सृजनशील नागरिक वास्तवमा चाहिँ उत्पादन गर्न र यो क्षेत्रमा वास्तवमा समाहित गर्नका लागि पनि यो विधेयक एउटा चाहिँ अर्थपूर्ण रहन्छ भन्ने लाग्छ मलाई। यो किन आवश्यकता भन्ने विषयमा हामीले अलिकति सैद्धान्तिक रूपले यतातर्फ मैले प्रवेश गर्न चाहेको हो। अब यो विधेयक चाहिँ का सन्दर्भमा अलि अगाडि लामो समयदेखि प्रदेश सभामा टेबल भएको, समितिमा गएको, समितिले पनि वास्तवमा चाहिँ केही स्टेप अगाडि बढाउँदै गर्दा विविध कारणवश यो चाहिँ फेरि एउटा चाहिँ सम्बन्धित विभागीय मन्त्रालयमा फिर्ता गएर अहिले आइरहेका विषयमा म त्यतातिर फर्कन चाहँदैन। र यति मात्रै हो, संशोधन वास्तवमा चाहिँ विधेयक फेरि सदनमा आवश्यकता महसुस भयो। आज कर्णालीको खेल जगतलाई हामीले नजिकबाट हेर्ने हो भने एक हिसाबले कहाली लाग्दो अवस्था छ। जिल्लाका खेलकुद समितिहरू र खेलकुद समितिको आफ्नो एउटा चाहिँ कार्यदक्षता र क्षमता, आफ्नो गतिका विषयमा त्यत्तिकै खालको अन्यलता छ। त्यस्तै गरी प्रदेश परिषद, खेलकुद परिषदको एउटा कहानी लाग्दो स्थिति आफ्नो ठाउँमा छ। त्यसैले यी सबै परिदृश्यलाई मनन गरेर अब कर्णाली प्रदेशमा खेलकुदको संरचनागत सुधारदेखि खेल क्षेत्रलाई अलिकति प्रभाव अगाडि बढाउनका लागि यो आवश्यक छ भन्ने कुरा हामीले महसुस गऱ्यौँ। र अलि अगाडि पनि कुरा आयो, माननीय टेकराज पसाईज्यूले पनि भन्नुभयो, यो विशेष गरी केही समितिका पदाधिकारी जसको पारिश्रमिक, जसको समयावधि, जसको क्षेत्र अधिकारका विषयमा यो विशेष गरी बढी पेचिलो रूपले उठेको विषय पनि हो। त्यसैले अहिले यसमा वास्तवमा सबैलाई वास्तवमा एउटा चाहिँ जिम्मेवारी र जवाबदेही बनाउने ढङ्गले पनि यो अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। किनभने एउटा सदस्य सचिव मात्रै त्यो चाहिँ समितिमा सर्वोपरि हुने, उपाध्यक्ष र सदस्यहरूको भूमिका र वास्तवमा चाहिँ जिम्मेवारीको विषयमा पनि यो विधेयकले अलिकति क्लियर बनाएर अगाडि जानुपर्छ भन्ने म मान्यता राख्छु। आज त्यो किसिमको विगतको एउटा चाहिँ हाम्रो अभ्यासले काहीँ कतै केही हाम्रा चाहिँ असहजता पैदा भएको हामीले महसुस गरेका छौँ र सरकारी पक्षबाट सरकारको एउटा चाहिँ वेतनभोगी एउटा चाहिँ कर्मचारीहरूको एउटा प्रतिनिधित्व गर्दा वास्तवमा चाहिँ यो अझै एउटा चाहिँ सबल रहन सक्छ, केही टिकाउ रहन सक्छ, केही जवाबदेही रहन सक्छ भन्ने कोणबाट पनि यो अगाडि बढेको छ। यो आफैमा पनि एउटा चाहिँ सकारात्मक कुरा छ। त्यसैले यो विशेष गरी खेल संरचनाको संस्थागत एउटा संरचनाको विकास अथवा चाहिँ आबद्धताको कुरो अथवा यसलाई नियमन गर्ने कुराहरू, यसलाई प्रभावकारी रूपले बढाउने कुराहरू र काहीँ कतै नागरिकहरू ग्रामीण स्थलदेखि राष्ट्र अन्तर्राष्ट्रिय एउटा चाहिँ स्तरसम्म चाहिँ आफ्नो क्षमतालाई वास्तवमा चाहिँ प्रतिस्पर्धाका माध्यमद्वारा अगाडि बढ्ने एउटा चाहिँ अवसर सिर्जना गर्नका लागि र त्यही ढङ्गको जिल्ला स्तर, पालिका स्तरमा पनि खेल क्षेत्र, कर्णालीको खेल क्षेत्र अलि प्रभावकारी रूपले अगाडि बढोस्, त्यही ढङ्गको एउटा चाहिँ प्रदेश सरकारले पनि एउटा चाहिँ आफ्नो अपनत्व ल्याओस् र क्रमशः मातहतका एउटा चाहिँ खेलकुद समितिहरूले अथवा प्रदेश स्तरमा परिषदले पनि त्यो ढङ्गको एउटा चाहिँ आफ्नो भूमिका प्रभावकारी निर्वाह गरोस् भन्ने उद्देश्य एकातिर छ भने आज दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशमा चाहिँ तोकिएको मात्रै एउटा चाहिँ अवस्था छ भने सायद यो विधेयक पारित भयो भने मलाई लाग्छ हामी दशौं राष्ट्रिय खेलकुद परिषद पनि सम्पन्न गर्नमा यसले अलिकति एउटा चाहिँ थप एउटा टेवा दिने विश्वाससहित यो खेलकुद संशोधन विधेयकको एउटा चाहिँ सैद्धान्तिक छलफलमा आफ्नो विचारलाई यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।